अहिले चाहिँ श्रमदान टोलीहरू चाहिँ नि वृक्षारोपण क्षेत्रतिर अगाडि बढिसकेको छ। ए ल भाइरल बुनु पनि नमस्कार। के छ नि आज श्रमदान कतिौँ हप्ता हो?
अन्त त धेरैपल्ट भयो, यहाँ त दुईपल्ट।
दुईपल्ट भइसक्यो यहाँ?
तिनपल्ट।
त्यही त अस्तिको इन्टरभ्यूमा दुईपल्ट भयो भनेको मैले सुनेको थिएँ, अनि त्यो आज फेरि दुईपल्ट, आज पनि दोहोऱ्याइरहेको छ त, तिनपल्ट भयो होइन?
16 वर्षको देखि। 16 वर्ष।
भइहाल्यो। त्यो सिङ्गौली, यो रिट्टा, यो टिकको बिरुवा रहेछ।
राजी कि बिराजी भनेको हेर्न पाएँ। भनेपछि राजी भन्ने कोही उम्मेदवार आइसक्नु भएको छ?
आइसक्नु भएको छ भने पनि अब आइसक्नु भएको होला, हेर्नुपर्छ।
हेलो साथीहरू नमस्ते। आज पनि मेरो अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म श्रम संस्कृति पार्क आएको छु र आज शनिबार श्रमदानको दिन। मेयर हर्क साम्पाङज्यूको बृहत श्रमदानमा म पनि सहभागी भएको छु र आजको श्रमदान के कस्तो हुन्छ त्यो तपाईँहरूलाई जस्ताको तस्तै देखाउनेछु। र अहिले चाहिँ म श्रमदाताहरू कहाँ कहाँबाट आउनुभएको छ त्यो तपाईँहरूलाई देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले चाहिँ फोटो सेसन चलिरहेको छ। यो श्री पञ्चकन्या माध्यमिक विद्यालय धरान 17 हो। कडा कडा हाँसो, कडा हाँसो। ओ जय श्रमदान। ल र श्रमदानको लागि व्यापक उपस्थिति, विभिन्न स्कुलहरूबाट पनि भाइ बहिनीहरू आउनु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। आजको श्रमदान निकै व्यापकै हुने देखिएको छ।
त्यही त म्युजिक भिडियो अर्को आएकै छ, निकै व्यस्त नि। के छ फिल्मतिर चाहिँ अब के छ?
अब स्टेजमा बसिरहेको छु एउटा प्रोजेक्ट अब कहिले सुटिङ हुन्छ, अब अहिले असार साउनमा चाहिँ सुटिङ
आउँछ है। भनेपछि पछिल्लो समय जारीदेखि अब फेरि नयाँ आउँदैछ दर्शकहरू।
काम गर्दैछु अहिले हाम्रो स्टेजमा छ। अनि अब वर्कसपको लागि काठमाडौँ जाँदैछु।
ल शुभकामना छ तपाईँलाई। फेरि राजी कि बिराजी भनेको हेर्न पाएँ।
बिराजी भन्यो भने फेरि यतिकै हुन्छ होला है।
भनेपछि राजी भन्ने कोही उम्मेदवार आइसक्नु भएको छ?
आइसक्नु भएको छ भने पनि अब आइसक्नु भएको होला, हेर्नुपर्छ। किनकि अब कोसँग चाहिँ लाइफ होइन अलिकति सर्भाइभ गर्न सजिलो हुन्छ।
यस्तो राम्री हुनुहुन्छ भनेपछि जे होस् अहिले लाइनमा हुनुहुन्छ, तपाईँ चाहिँ यसो हेर्दै हुनुहुन्छ।
पनि म चाहिँ हेर्दैछु, अब उहाँहरूले त भन्नुभएको छैन होइन। अब म अलिकति छुच्ची देखेर पनि होला कि, अनि पहिला बिराजी भनेर पनि होला होइन। म हेर्दैछु, म आफै प्रपोज गर्छु उहाँलाई।
छुच्ची छुच्ची भन्नुभयो, तपाईँ त खेलाडी पनि है। बा किक हानेर किक हान्नुहुन्छ कि भनेर डराउनु पनि भयो होला उहाँले चाहिँ।
अहिले चाहिँ श्रमदान टोलीहरू चाहिँ नि वृक्षारोपण क्षेत्रतिर अगाडि बढिसकेको छ। यसरी हजारौंको सङ्ख्यामा तपाईँहरू देख्न सक्नुहुन्छ। एउटा नयाँ जोस अनि नयाँ शक्ति देखाउँदै युवाहरू यसरी अग्रसर भएर सबैले आफ्नो हात हातमा बिरुवा बोकेर वृक्षारोपणको लागि अगाडि बढिरहेको अवस्था अब कहाँनिर रोप्छन् म त्यो तपाईँहरूलाई देखाउने छु। र मैले पनि केही बिरुवा बोकेर जाँदैछु, नपत्याए हेर्न सक्नुहुन्छ। बिरुवा रोप्ने अनि श्रमदान मेरो पनि आज यो बिरुवा रोपेर रहनेछ।
पहिचानवादीहरू बिरुवा रोप्नु।
आज पहिचानवादीले बिरुवा व्यापक रोप्छ क्या।
पहिचानवादी भनेको चाहिँ एकदम लामो टिक्ने हो, बिरुवा पनि त्यस्तै छ, कटर
त्यस्तै छ। यहाँ हेरौँ है, यो चाहिँ के को बिरुवा चिन्नुहुन्छ भाइ?
यो चाहिँ उदय चिन्जल हो। के को बिरुवा हो?
यो बिरुवा चाहिँ मैले चिन्नु होइन, र पनि बोकिरहेको छु।
ल भ्लग बनाऊ है, भ्लग बनाऊ साथी हो, मोर्चा बन्दी।
ल मोर्चा बन्दी टोली यो
यो यो जय वृक्षारोपण, जय असार 15।
जय वृक्षारोपण, जय असार 15।
खै दही र ऊ छैन त, दही चिउरा खै,
दही चिउरा अब भरे व्यवस्था हुन्छ।
सर आज त भात नदिएर यता बुढा सुब्बालाई दही चिउरा दिनु भन्नु।
यहाँ चाहिँ श्रमदाताहरूलाई भरे खानाको व्यवस्थाको लागि खाना तयारी गर्दैछ। यो ठाउँमा चाहिँ ल हेर्न सक्नुहुन्छ। खोइ एउटा पानी मलाई पनि है। धेरै माथिसम्म देख्न सक्नुहुन्छ श्रमदाताहरू निकै अगाडि गइसकेको छ। आजको वृक्षारोपण व्यापकै हुनेछ, हजारौँको सङ्ख्यामा वृक्षारोपण हुनेछ आज।
युट्युबर भन्ने गरेको
होइन, बुनुको सदा एकदमै ठिक छ त। ल अब चाहिँ आइपुग्न आइपुग्न लाग्यो भन्ने कुरो छ। वृक्षारोपण क्षेत्र लगभग आधी घन्टा भन्दा पनि ज्यादा हिँडिसक्यो र निकै रमाइलो नै भइरहेछ। धेरैजना मान्छेहरूसँग यसरी यात्रा गर्दा रमाइलो हुने रहेछ।
तपाईँ हामी पनि असल नागरिक भएर रमाउँदै गरेको हुनेछौँ। तपाईँहरू चाहिँ हामी त त्यति बेला शुद्ध नै भएछौँ, त्यसैले फिल्म फर्किरहेको हुन्छ।
त्यति छिटो त हुँदैन होला।
हुन्छ नि, 40-42 वर्ष पुगिसक्यो
त्यस्तो देखिनुहुन्न।
होइन होला,
16 वर्षको देखिनुहुन्छ। 16 वर्ष।
भइहाल्यो।
त्यो सिङ्गौली
सिङ्कोली
यो रिट्टा यो टिकको बिरुवा रहेछ।
दानाको बोटहरू नै छ।
ए ल भाइरल बुनु पनि नमस्कार।
नमस्कार।
के छ नि आज श्रमदान कतिौँ हप्ता हो?
अन्त त धेरैपल्ट भयो, यहाँ त दुईपल्ट, तिनपल्ट।
दुईपल्ट भइसक्यो यहाँ। त्यही त अस्तिको इन्टरभ्यूमा दुईपल्ट भयो भनेको मैले सुनेको थिएँ, अनि त्यो आज फेरि दुईपल्ट, आज पनि दोहोऱ्याइरहेको छ त, तिनपल्ट भयो होइन?
उहाँले अहिले काम थाल्नु भएको छैन, त्यसरी दुईपल्ट भन्नुभएको। अब काम थालेर सकेपछि चाहिँ तिनपल्ट हुन्छ उहाँको।
ठिक भन्नुभयो, तर आएको चाहिँ तिनपल्ट भयो, काम चाहिँ गराएको छैन।
ल
कुरो त्यसै छ भने अहिले काम गरेको छैन, दुईपल्ट भयो, काम सकेपछि तिनपल्ट हुन्छ।
दुईपल्ट भयो, अहिले काम सकेपछि तिनपल्ट हुन्छ।
अनि आजको श्रमदान चाहिँ यही हो?
हजुर, यहाँ हो असारको 15मा अब खेत रोपे पनि बिरुवा रोपे पनि एउटै हो।
कुरो आखिर रोप्नु चाहिँ बिरुवा नै त हो नि होइन? खेतमा पनि बिरुवै रोप्ने हो होइन? धानको बिरुवा रोप्ने।
सम्पूर्णलाई चाहिँ असार 15को धेरै धेरै शुभकामना छ। अब हजुरहरू त कहाँबाट हुनुहुन्छ थाहा भएन, तैपनि धरानमा हुने जति चाहिँ सबैजना आइदिनु भएको छ।
धरानबाट, धरान बाहिरको पनि हुनुहुन्छ नि,
धरान बाहिरबाट त सधैँ आउनुहुन्छ।
तर आज धरानभित्रको पनि छ अलिअलि होइन?
हजुर, आज चाहिँ मेन कुरा चाहिँ के भने अब हरेक स्कुल तिनवटा स्कुलबाट कि दुईवटा स्कुलबाट पनि आउनु भएको छ।
त्यही भएर धरानको बढी छ भने।
हजुर, अब यस्तो हो भने त अब यसरी नै स्कुलबाट आयो भने, घर गाउँबाट आयो भने अलिक धेरैजना हुन्छ, अलिक छिटो चाँडो हुन्छ होइन?
ल छिटो चाँडो हुन्छ।
यस्तो हुन्छ, अब अलिकति धेरै भए पनि बिरुवा रोपिन्छ
अनि छिटै सकियो भने त फेरि अनि श्रमदानै सकियो होला नि त नि।
होइन? श्रमदान सके सँगसँगै देश पनि विकास भएर अझै राम्रो हुनु पऱ्यो नि त। अनि हामी श्रमदाताको चाहिँ पछि गएर भविष्य उज्जवल हुन्छ यही देशमा।
एकदम राम्रो विचार छ बुनुको है। बुनुको जस्तै सोच सबैमा चाहिँ हुन पर्यो क्या। यो भिडियो हेर्दै हुन्छ भने बुनुको जस्तो सोचाइ सबैजनामा हुनु पर्यो है।
मसँग हिँड्न त म सबैलाई यसो गर्नुपर्छ हाम्रो देशमा भनेर त सिकाइरहेको
हो ल ल ल, अब हाम्रो मेयर साहबको कुरो सुनौँ।